नमस्ते एभ्रिवान, तपाईलाई मेरो नयाँ भिडियोमा स्वागत छ। योभन्दा अगाडिको भिडियोमा हामीले प्रफिट म्याक्सिमाइजेसन अन्तर्गत रहेर टिआरटिसी एप्रोच र एमआरएमसी एप्रोचको केही बेसिक कन्सेप्टहरू बुझेका थियौँ र त्यसलाई हामीले रेखाचित्रबाट पनि बुझेका थियौँ। र यो भिडियोमा चाहिँ हामी सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडललाई चाहिँ पढ्नेछौँ र यसलाई पनि हामीले रेखाचित्रबाट बुझ्नेछौँ। अब यो प्रफिट म्याक्सिमाइजेसन मोडल र सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडल अन्तर्गत चाहिँ केही बेसिक भिन्नताहरू पनि रहेका छन् र केही सिमिल्यारिटिजहरू पनि रहेका छन्। हो, त्यसको बारेमा पनि म तपाईँलाई यो भिडियोमा भन्नेछु है। अब यो सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडल पनि इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट रहेको छ र एकदमै इम्पोर्टेन्ट रहेको छ। मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा पनि भनिसकेको छु, तपाईँहरूलाई न्युमेरिकल क्वेसन आयो भने चाहिँ हैन, यो थ्योरिज अफ फर्मबाट न्युमेरिकल क्वेसन आयो भने प्रफिट म्याक्सिमाइजेसन र सेल्स रेभेन्यू म्याक्सिमाइजेसनलाई चाहिँ मिक्स गरेर आउने हो। त्यही भएर दुईवटै टपिक चाहिँ इम्पोर्टेन्ट रहेका छन् है। अब यो सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडललाई चाहिँ नेपालीमा बिक्री आय अधिकतम गर्ने नमुना भन्छ ल। अब यो सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडलले चाहिँ बिक्रीलाई कसरी अधिकतम गर्न सकिन्छ भन्नेतिर ध्यान राख्छ ल। जसरी प्रफिट म्याक्सिमाइजेसन मोडलले चाहिँ प्रफिटलाई कसरी म्याक्सिमाइज गर्न सकिन्छ भन्थ्यो नि, हो त्यसै गरी यसले चाहिँ यो सेल्स रेभेन्यूलाई हैन, त्यो बिक्री आयलाई चाहिँ अधिकतम गर्नुपर्छ भनेर भन्छ ल। अनि यो प्रफिट म्याक्सिमाइजेसन मोडल र सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडल बिच के भिन्नता रहेको छ भनेदेखि त्यो प्रफिट म्याक्सिमाइजेसन मोडल चाहिँ ओनरको पर्सपेक्टिभबाट डेभलप गरिएको हो कि मालिकको पर्सपेक्टिभबाट डेभलप गरिएको हो, किनकि मालिकले चाहिँ बढीभन्दा बढी नाफा कमाउन चाहन्छ नि त। अनि यो सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडल भनेको चाहिँ म्यानेजरको पर्सपेक्टिभबाट डेभलप गरिएको हो कि, किनकि म्यानेजरले बढीभन्दा बढी सेल्स गर्यो भने चाहिँ उसले बढीभन्दा बढी आम्दानी गर्छ होइन, बढीभन्दा बढी आम्दानी भयो भने होइन त्यो उनीहरूको तलबहरू बढ्ने चान्सेस हुन्छ। अब सेल्स बढी बढाउनको लागि त उत्पादनै बढी बढाउनु पर्यो होइन, उत्पादनै धेरै गर्नु पर्यो। उत्पादन धेरै गर्यो भने म्यानेजरहरूको लागि त्यो फाइदा हो नि त। त्यही भएर सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडल भनेको चाहिँ म्यानेजरहरूको पर्सपेक्टिभबाट म्यानेजरहरूलाई ध्यान राख्दै डेभलप गरिएको मोडल हो। अनि प्रफिट म्याक्सिमाइजेसन मोडल भनेको चाहिँ ओनरहरूको पर्सपेक्टिभबाट डेभलप गरिएको मोडल हो। यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो ल। यिनीहरू बिच मेन डिफ्रेन्स भनेको चाहिँ यही हो है। अब हामी यो सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडलको बारेमा थप कुराहरू बुझ्दै बुझ्दै यहाँनिर जान्छौँ ल। सबैभन्दा सुरुमा त यो सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडल भनेको विलियम जे बाउमलद्वारा चाहिँ प्रतिपादन गरिएको हो। अनि म्यानेजरको पक्षबाट विकास गरिएको यो मोडल हो है। मैले तपाईँलाई अगाडि भनिसकेको छु, म्यानेजरको पर्सपेक्टिभबाट कि यो म्यानेजरको पर्सपेक्टिभबाट चाहिँ डेभलप गरिएको मोडल हो यो। सेल्स चाहिँ बढीभन्दा बढी गर्न सक्यो भने म्यानेजरलाई चाहिँ फाइदा हो है। हुन त ओनरहरूलाई पनि फाइदै हुन्छ, तर अब यो सेल्स बढी गर्ने हुँदाखेरि चाहिँ वस्तुको मूल्य घटाउनु पर्ने हुन्छ कि वस्तुको मूल्य घटायो भने त प्रफिटमा डाइरेक्टली असर पर्छ नि त। त्यही भएर यो सेल्स रेभेन्यू म्याक्सिमाइजेसन भनेको चाहिँ लिमिटेड प्रफिट राखेर, प्रफिट नकमाउने नै भन्ने त होइन, प्रफिट पनि कमाउनु पर्यो, तर लिमिटेड प्रफिट राख्ने अनि सेल्स चाहिँ बढी गर्ने कि बजार हिस्सा बढी ओगट्ने, जसले गर्दाखेरि फाइदा हुन्छ म्यानेजरको लागि। सेल्स बढी भयो भने उत्पादन बढी गर्नु पर्यो, उत्पादन बढी गर्नको लागि त म्यानेजरको लागि राम्रो हो नि त, कामदारहरूको लागि राम्रो हो। त्यही भएर यो भनेको म्यानेजरको पर्सपेक्टिभबाट डेभलप गरिएको मोडल हो भनेर तपाईँले बुझ्नु पर्यो है। विलियम जे बाउमलद्वारा प्रतिपादन गरिएको रहेछ, म्यानेजरको पर्सपेक्टिभबाट डेभलप गरिएको रहेछ। अनि यस सिद्धान्त अनुसार चाहिँ ओनर र म्यानेजर बिच चाहिँ कन्फ्लिक्टिङ सिचुएसन हुने गर्दछ भन्छ कि। अभियसली पनि हुने भयो नि होइन, किनकि ओनरले चाहिँ बढीभन्दा बढी प्रफिट होस् भन्ने चाहन्छ, म्यानेजरलाई चाहिँ सेल्स बढी होस् भन्ने चाहन्छ कि, जसले गर्दाखेरि उनीहरूबिच चाहिँ कन्फ्लिक्ट हुन थाल्छ। एउटाले प्रफिट बढी माग्छ, अर्कोले सेल्स बढी गर्ने भन्छ होइन। त्यही भएर कन्फ्लिक्ट रिजल्ट आउँछ यहाँनिर, यिनीहरूबिच चाहिँ कन्फ्लिक्टिङ सिचुएसन चाहिँ हुन्छ। अब अनि कस्तो अवस्थामा चाहिँ यिनीहरूको ठ्याक्क कुरा मिल्छ भनेदेखि यसले पनि धेरै प्रफिट चाहँदैन, यसले पनि धेरै बिक्री गर्न चाहँदैन कि, ठ्याक्क त्यो बिचको पोइन्टमा, मिड पोइन्टमा चाहिँ यिनीहरूको कुरा मिल्छ है। ल, अब अरू कुराहरू पनि हामी यहाँनिर हेर्दै हेर्दै जान्छौँ। यो आधुनिक अल्पाधिकार भन्छ ओलिगोपोलिस्टिक फर्महरूले विशेष गरी नाफा अधिकतम गर्नुको साटो बिक्री आय अधिकतम गर्न खोज्छन् भन्नु नै यो नमुनाको प्रमुख कथन हो भन्छ। भनेको ओलिगोपोलिस्टिक फर्महरूले चाहिँ विशेष गरी प्रफिटलाई म्याक्सिमाइज गर्नुको साटो चाहिँ बिक्री आयलाई चाहिँ अधिकतम गर्न खोज्छन् भन्नु नै के रहेछ त, यो सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडलको मेन सार रहेछ कि। सेल्स बढाइयो भने के हुन्छ त, अगाडि नै भनिसकेको छु मैले तपाईँलाई, सेल्स बढायो भने चाहिँ म्यानेजरको लागि फाइदा हुन्छ है। त्यही भएर यो भनेको म्यानेजरको पर्सपेक्टिभबाट डेभलप गरेको थ्योरी हो। अब सेल्स चाहिँ बढी किन गर्ने त हैन, सेल्स बढी गर्यो भने के फाइदा हुन्छ हो, त्यसको पक्षमा चाहिँ केही तर्कहरू पनि दिएका छन् हैन। सेल्स बढी गर्दाखेरि के फाइदा हुन्छ भन्ने सन्दर्भमा चाहिँ यो केही तर्कहरू पनि दिएको छ। त्यो तर्कहरू चाहिँ मैले यहाँनिर लेखेको छैन, यो चाहिँ म तपाईँलाई बुकबाट सरसरी देखाइन्छु। हेर्नु त यहाँनिर बिक्री आय अधिकतम गर्ने नमुनाको पक्षमा केही तर्कहरू छ। किन बिक्री आयलाई चाहिँ बढाउने भन्ने कुरा हो यो है। अब बिक्री आय बढाइयो भने चाहिँ कस्तो हुन्छ भनेदेखि ब्याङ्क एवं वित्तीय संस्थाहरूले व्यवसायको बिक्रीबाट प्राप्त हुने आम्दानीको वृद्धिको आधारमा मात्र लगानी गर्ने गर्छन् भन्छ हैन। ब्याङ्कहरूले वित्तीय संस्थाहरूले चाहिँ लगानी गर्नु पर्यो भने प्रफिटलाई हेर्दैनन् कि उनीहरूले बजार हिस्सा कति ओगटेको छ हैन, त्यो आम्दानीको वृद्धि दर चाहिँ कस्तो छ हैन, हो त्यो कुरालाई हेरेर चाहिँ उनीहरूले लगानी गर्छ है। हुन त प्रफिटलाई पनि हेर्नु पर्यो, प्रफिटलाई त्यस्तो नहेर्ने नै भन्ने होइन, तर पनि उनीहरूको बिक्री चाहिँ कति छ त, बिक्री बढी छ भने बढी लगानी गर्छ हैन, बिक्री कम छ भने कम लगानी गर्छ। त्यही भएर सेल्स चाहिँ म्याक्सिमम गर्नुपर्छ, सेल्स रेभेन्यू चाहिँ बढाउनुपर्छ भन्ने तर्क हो पहिलो तर्क। दोस्रो भनेको बिक्री आम्दानीमा भएको वृद्धिले उच्च व्यवस्थापकहरूको प्रतिष्ठा वृद्धि गर्दछ भने बढ्दो नाफा हिस्सेदारहरूको खल्तीमा जाने गर्छ भन्छ। बढी नाफा भयो भने त त्यो हिस्सेदारहरूलाई फाइदा भयो होइन, तर बढी सेल्स गर्न सक्यो भने चाहिँ कस्तो हुन्छ भनेदेखि उनीहरूको व्यवस्थापकहरूको प्रतिष्ठा चाहिँ वृद्धि हुन्छ कि होइन। बढी सेल्स, जस्तो म म्यानेजर भएँ, मैले अब कम्पनीको सेल्स बढाइदिएँ भने होइन, सेल्स रेभेन्यू बढायो भने, बिक्री बढायो भने चाहिँ त्यो मेरो भनेको त्यहाँनिर प्रतिष्ठा हुन्छ होइन, मेरो सम्मानहरू बढ्न थाल्छ। नाफा बढी कमाइदियो भने त त्यो मालिकहरूको गोजीमा जाने हो, त्यसले त्यस्तो साह्रो असर पार्दैन भन्छ होइन। यसको दोस्रो तर्क भयो। अब यहाँनिर अरू अरू तर्कहरू पनि छन्, यहाँनिर विभिन्न तर्कहरू दिएको छ, यो मैले सबै पढिनँ होइन, तपाईँले हेर्नुहोला, तपाईँहरूलाई टाइम छ भने यो पज गरेर हेर्नुहोला। प्रफिट बढाउनुको साटो होइन, प्रफिटलाई चाहिँ लिमिटेड राखेर सेल्स बढी गरियो भने के फाइदा हुन्छ भन्ने तर्कहरू हो यो होइन, यो तपाईँले हेर्नुहोला है। ल अब हामी यसका एजम्सन्सहरू हेर्छौँ। यो एजम्सन्सहरू चाहिँ हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ, किनकि एजम्सन्स भएन भने यो थ्योरीले काम गर्दैन कि है, त्यही भएर एजम्सन्सहरू चाहिँ बुझ्नु पर्यो। ल यसको एजम्सन्सहरू पनि लगभग उस्ता उस्तै छ। फर्मले एउटा मात्र वस्तु उत्पादन गर्छ भन्छ होइन, यहाँनिर पनि अब बिक्री आय चाहिँ अधिकतम गर्नु छ भने एउटा मात्रै वस्तु उत्पादन गर्नु पर्यो, समय अवधि स्थिर हुन्छ उताको जस्तै भयो। बजार अपूर्ण प्रतिस्पर्धाकै हुनु पर्यो, यहाँ पनि पूर्ण प्रतिस्पर्धाको बजार हुनु भएन। अनि मिनिमम प्रफिट कन्स्टेन्ट अन्तर्गत रहेर म्यानेजरले सेल्स रेभेन्यू म्याक्सिमाइज गर्छ भन्छ। भनेको एउटा मिनिमम प्रफिट चाहिँ हुनु पर्यो कि, प्रफिटै नगर्ने भन्ने त होइन, तर प्रफिटै फेरि म्याक्सिमाइज गर्नुपर्छ भन्ने पनि उद्देश्य होइन। प्रफिट चाहिँ लिमिटेड राख्ने होइन, किनकि ओनरहरूलाई पनि खुसी त बनाउनु पर्यो नि त, त्यही भएर प्रफिट लिमिटेड राख्ने अनि सेल प्रफिट लिमिटेड राखेर होइन, प्रफिट चाहिँ लिमिटेड राखेर सेल्स रेभेन्यू चाहिँ म्याक्सिमाइज गर्छ भन्ने कुरो हो है। मिनिमम प्रफिट कन्स्टेन्ट भनेको चाहिँ ओनरहरू सन्तुष्ट रहने अवस्था हो कि। मिनिमम प्रफिट भनेको चाहिँ यो मिनिमम प्रफिट कन्स्टेन्ट भनेको चाहिँ ओनरहरूलाई पनि सन्तुष्ट चाहिँ दिलाउनु पर्यो ल, त्यो अनुसारले चाहिँ बिक्रीलाई बढाउनु पर्छ भन्ने यसको मान्यता भयो ल। अब यसको एजम्सन्सहरू भयो, यसलाई हामीले रेखाचित्रबाट पनि हेर्न सक्छौँ। अब यसको रेखाचित्र र त्यो प्रफिट म्याक्सिमाइजेसन अन्तर्गत रहेको टिआरटिसी एप्रोचको रेखाचित्र लगभग लगभग उस्ता उस्तै छ ल, हेर्नु त लगभग लगभग उस्ता उस्तै हो, तर केही कुराहरू चाहिँ फरक छ यहाँनिर। के के फरक छ भन्ने कुरा म तपाईँहरूलाई यहाँनिर बुझाउँछु। मैले अलिकति मिनिमाइज गरेँ ल, देखिँदैन नत्र। हेर्नु त त्यही हो, यहाँ यता यो साइडमा भनेको वाइ एक्सिसमा टिआरटिसी प्रफिट देखाइएको छ अनि एक्स एक्सिसमा एक्चुअल प्रफिटलाई देखाइएको छ, सरी यो उत्पादनलाई देखाइएको छ। त्यस पछाडि टिआर वक्र भयो, यो टिसी वक्र भयो होइन। यो किन यस्तो टाइपको हुन्छ भन्ने कुरा हामीले अघिल्लै पार्टमा डिस्कस गरिसकेको छौँ। सो तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला है। यो भनेको लसको कन्डिसन भयो, यो भनेको लसको कन्डिसन भयो, अनि यो पोइन्ट भनेको ब्रेक इभन पोइन्टको कन्डिसन भयो, न त नाफा न त घाटा होइन। यो भनेको बिपीको कन्डिसन भयो, घाटा पनि भएको छैन नाफा पनि भएको छैन, किनकि टिआर र टिसी चाहिँ बराबर छ। अनि यो हेर्नु त है, यो टिआर रेखा म्याक्सिमम हुनुभन्दा अगाडि नै यहाँनिर चाहिँ यो टिआर र टिसीको ग्याप चाहिँ सबैभन्दा बढी छ, त्यही भएर यहाँनिर चाहिँ प्रफिट म्याक्सिमाइज भएको छ। यो पाई भनेको प्रफिट हो। यो टिआर र टिसीको ग्याप चाहिँ जहाँनिर सबैभन्दा बढी छ हो त्यो कन्डिसनमा चाहिँ प्रफिट म्याक्सिमाइज हुने हो होइन। त्यही भएर यहाँनिर प्रफिट म्याक्सिमाइज भएको छ टिआर म्याक्सिमम हुनुभन्दा अगाडि नै हेर्नु ल, यो चाहिँ कुरा तपाईँले विचार गर्नु पर्यो। टोटल रेभेन्यू म्याक्सिमाइज हुनुभन्दा अलिकति अगाडि नै प्रफिट म्याक्सिमाइज हुन्छ, अनि जहाँनिर टोटल रेभेन्यू चाहिँ यो बढी हुन्छ हो त्यो अवस्थामा चाहिँ सेल्स म्याक्सिमाइज हुने हो कि, यो कन्डिसनमा चाहिँ सेल्स म्याक्सिमाइज हुने हो होइन, सेल्स रेभेन्यू म्याक्सिमाइज हुने हो।
यो कन्डिसनमा चाहिँ सेल्स रेभेन्यू म्याक्सिमाइज हुने हो, यो कन्डिसनमा चाहिँ प्रफिट म्याक्सिमाइज हुने हो है। यो कुरा तपाईँले बुझ्नु पर्यो। यो भनेको प्रफिट वक्र भयो यहाँनिर हेर्नु ल। अब यहाँनिर तिनवटा कन्डिसन हुन्छ, एउटा अपरेटिभ प्रफिट कन्स्ट्रेन्ट हुन्छ, अर्को अप्टिमम प्रफिट कन्स्ट्रेन्ट हुन्छ, अनि अर्को भनेको नन अपरेटिभ प्रफिट कन्स्ट्रेन्ट हुन्छ। ल हेर्नु त, यो भनेको प्रफिट एक्चुअल प्रफिट कर्भ भयो, यहाँबाट स्टार्ट भएर यसरी गएको छ। अब फर्म चाहिँ कुन अवस्थामा सन्तुलन हुन्छ त, अथवा फर्मले चाहिँ कुन अवस्थामा आफ्नो सेल्स रेभेन्यूलाई चाहिँ म्याक्सिमाइज गर्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। हेर्नु त, सेल्स रेभेन्यू म्याक्सिमाइज चाहिँ फर्मले यो कन्डिसनमा गर्छ। ल हेर्नु त, यो कन्डिसनमा चाहिँ फर्मले सेल्स रेभेन्यूलाई म्याक्सिमाइज गर्छ है। यो कन्डिसनमा हेर्नु है, यो अप्टिमम प्रफिट कन्स्ट्रेन्टको कन्डिसनमा यो भनेको पाई एसएम भनेको सेल्स रेभेन्यू म्याक्सिमाइज भन्न खोजेको यो कन्डिसनमै, यो कन्डिसनमा चाहिँ सेल्स म्याक्सिमाइज हुने हो है। यो कन्डिसनमा चाहिँ सेल्स रेभेन्यू म्याक्सिमाइज हुन्छ, ठिक छ। यो कन्डिसन भनेको चाहिँ प्रफिट म्याक्सिमाइजेसनको कन्डिसन हो, यहाँनिर चाहिँ प्रफिट सबैभन्दा बढी भएको छ होइन। यो कन्डिसन भनेको प्रफिट म्याक्सिमाइजको कन्डिसन हो, यो भनेको सेल्स रेभेन्यू म्याक्सिमाइजको कन्डिसन हो। यहाँनिर पनि यो हेर्नु ल, यो एक्चुअल प्रफिट कर्भ हो नि, यो भनेको प्रफिट कर्भ हो। सबैभन्दा बढी प्रफिट कहाँ छ? सबैभन्दा बढी प्रफिट भनेको यहाँनिर छ नि त, त्यही भएर यो भनेको प्रफिट म्याक्सिमाइजेसनको कन्डिसन हो। अनि सबैभन्दा बढी सेल्स चाहिँ कहाँ छ त? सबैभन्दा बढी सेल्स भनेको त यो कन्डिसन हो, यो भनेको उत्पादन हो अथवा क्वान्टिटी हो। सबैभन्दा बढी उत्पादन चाहिँ यहाँनिर गरेको छ नि त, किनकि यहाँभन्दा यहाँ टाढो छ, यहाँभन्दा यहाँ टाढो छ नि त। सबैभन्दा बढी सेल्स चाहिँ यहाँनिर गरेको छ, त्यही भएर जहाँनिर सबैभन्दा बढी सेल्स गरेको छ त्यही अवस्थामै सबैभन्दा बढी आम्दानी हुने हो कि। त्यही भएर यो भनेको यो क्युएसएम भनेको चाहिँ सेल्स म्याक्सिमाइज, यो क्यू भनेको क्वान्टिटी, सेल्स म्याक्सिमाइज गर्ने क्वान्टिटी भन्न खोजेको है। हेर्नु त है, यो कन्डिसनमा चाहिँ अप्टिमम प्रफिट भएको छ, अप्टिमम प्रफिट कन्स्टेन्ट भन्छ यसलाई। यो भनेको सेल्स म्याक्सिमाइज भएको छ, यहाँनिर सेल्स म्याक्सिमाइज भएको छ, प्रफिट पनि हुन चाहिँ भएको छ है, किनकि योभन्दा तल त हो नि लस भनेको, योभन्दा माथिको त प्रफिटको कन्डिसन हो, प्रफिट पनि छ छन चाहिँ होइन, तर म्याक्सिमम प्रफिटको कन्डिसन होइन फेरि, किनकि म्याक्सिमम प्रफिटको कन्डिसन चाहिँ यहाँनिर छ, यहाँनिर चाहिँ म्याक्सिमम प्रफिट छ है। अब सेल्स चाहिँ यहाँनिर बढी छ कि, सेल्स यहाँनिर अलिकति कम छ, यहाँ चाहिँ बढी छ, यहाँ सबैभन्दा बढी छ। त्यही भएर जुन कन्डिसनमा सबैभन्दा बढी सेल्स गर्छ नि हो त्यो कन्डिसनमा चाहिँ सेल्स म्याक्सिमाइज हुने हो। जुन कन्डिसनमा सबैभन्दा बढी सेल्स गर्छ त्यो कन्डिसनमा टोटल रेभेन्यू सबैभन्दा बढी हुन्छ। टोटल रेभेन्यू जुन जहाँनिर बढी हुन्छ त्यहीँनिर चाहिँ के हुन्छ त, सेल्स म्याक्सिमाइज हुन्छ है। यहाँनिर प्रफिट पनि छ, तर प्रफिट म्याक्सिमाइज चाहिँ भएको छैन। प्रफिट म्याक्सिमाइज भनेको यहाँनिर भएको छ। अब यो कन्डिसन जुन छ नि, यो बिचको कन्डिसन भनेको चाहिँ अपरेटिभ प्रफिट कन्स्ट्रेन्ट भन्छ यसलाई। यो चाहिँ दुईटा बिच त्यो सहमति हुन्छ कि, जस्तो यसले चाहिँ प्रफिट म्याक्सिमाइज गरौँ भन्छ, अनि यसले चाहिँ यो यसले भनेको ओनरले चाहिँ प्रफिटलाई म्याक्सिमाइज गर्न खोज्छ होइन, प्रफिटलाई म्याक्सिमाइज गर्न खोज्छ, अनि म्यानेजरले चाहिँ सेल्सलाई म्याक्सिमाइज गर्न खोज्छ होइन, प्रफिटलाई म्याक्सिमाइज गर्न खोज्छ ओनरले, अनि म्यानेजरले सेल्सलाई म्याक्सिमाइज गर्न खोज्छ। दुवै बिच चाहिँ बार्गेनिङ हुँदै हुँदै होइन, बार्गेनिङ हुँदै हुँदै ठ्याक्कै अब उत्पादन चाहिँ यहाँसम्मको गर्छ भने यसलाई हामी अपरेटिभ प्रफिट कन्स्ट्रेन्ट भन्छौँ। दुइटै सहमति भयो कि यो बिन्दुमा चाहिँ, यसले पनि अलिकति प्रफिट घटायो, यसले पनि अलिकति क्वान्टिटी घटायो, भनेपछि यो बिन्दुमा चाहिँ प्रफिट र म्यानेजर दुइटै सहमत भएको छ, यसलाई हामी सहमति भएको बिन्दु भन्छौँ। यसलाई अपरेटिभ प्रफिट कन्स्ट्रेन्ट भन्छ है। यो सेल्स रेभेन्यू जहाँनिर म्याक्सिमाइज हुन्छ त्यसलाई अप्टिमम प्रफिट कन्स्ट्रेन्ट, दुइटैको सहमति भएर जुन बराबरको वस्तु उत्पादन हुन्छ त्यसलाई हामी अपरेटिभ प्रफिट कन्स्ट्रेन्ट भन्छौँ। अनि यो भनेको चाहिँ नन अपरेटिभ प्रफिट कन्स्ट्रेन्ट भन्छ। यहाँनिर चाहिँ ओनरहरूलाई त्यति थाहा हुँदैन, ओनरहरूलाई चाहिँ फर्मको बारेमा त्यति धेरै थाहा हुँदैन, उनीहरूलाई जति पनि प्रफिट दिए पनि हुन्छ भन्छ। उनीहरूले चाहिँ यति बराबरको प्रफिट माग गरे भने होइन, यति बराबरको प्रफिट माग गरे भने चाहिँ यो कन्डिसनमा चाहिँ वस्तु उत्पादन हुन सक्दैन, किनकि यसले न प्रफिट म्याक्सिमाइज हुन्छ न सेल्स म्याक्सिमाइज हुन्छ। बरु यसको साटो के गर्छ त, यसको साटो म्यानेजरले यो बराबरको प्रफिट दिएर सेल्स म्याक्सिमाइज गर्छ। ल हेर्नु त, ओनरहरूले यो बराबरको प्रफिट माग्यो भने सेल्स रेभेन्यू म्याक्सिमाइज हुन सक्दैन, प्रफिट नै म्याक्सिमाइज हुने हो। अब ओनरहरूले यो बराबरको प्रफिट माग्यो भने यहाँनिर सेल्स म्याक्सिमाइज हुन्छ, तर अब ओनरहरूले यो बराबरको प्रफिट माग्यो भने के हुन्छ त, न त प्रफिट म्याक्सिमाइज हुन्छ न त सेल्स म्याक्सिमाइज हुन्छ, दुइटैको कुरा चाहिँ बिचमा आएर टुङ्गिन्छ होइन। प्रफिट म्याक्सिमाइजेसन पनि भएन, सेल्स पनि म्याक्सिमाइज भएन। यो बराबरको प्रफिट माग्यो भने चाहिँ न प्रफिट म्याक्सिमाइज हुन्छ न सेल्स म्याक्सिमाइज हुन्छ। अब यो बराबरको प्रफिट माग्यो भने सेल्स रेभेन्यू म्याक्सिमाइज हुन्छ। यो बराबरको प्रफिट ओनरले माग्यो भने यसको साटो त बरु यही दिन्छ अनि यहाँनिर सेल्स म्याक्सिमाइज हुने हो। सो यसरी तपाईँले यसलाई बुझ्नु पर्यो। ल, तिनवटा कन्डिसन हुँदो रहेछ। अपरेटिभ प्रफिट कन्स्टेन्ट, यो भनेको चाहिँ दुईटाको संयोगको बिन्दु हो कि दुइटै बार्गेनिङ गरेर त्यो ठिक्क बिच मिड पोइन्ट हो कि यो भनेको। एउटाले चाहिँ यति प्रफिट दियो भन्छ होइन, एउटाले प्रफिट म्याक्सिमाइज गरौँ भन्छ, एउटाले सेल्स म्याक्सिमाइज गरौँ भन्छ, अनि दुइटै मिलेर त्यो बिचको बिन्दु हो क्या यो भनेको, दुइटालाई बराबर भन्छ नि, त्यस्तै कन्डिसन हो। ल हेर्नु त है, अब हाम्रो मेन कुरा भनेको चाहिँ सेल्स रेभेन्यू म्याक्सिमाइज कहाँ हुन्छ भनेर हामीले हेर्नु हो। सेल्स रेभेन्यू म्याक्सिमाइज चाहिँ यो पोइन्टमा हुन्छ, किनकि यो पोइन्टमा सबैभन्दा बढी वस्तु उत्पादन भएको छ र सबैभन्दा बढी आम्दानी पनि यहाँनिर भएको छ। सेल्स रेभेन्यू म्याक्सिमाइज यहाँनिर भएको छ, त्यही भएर यो भनेको सेल्स म्याक्सिमाइजेसनको कन्डिसन हो। ल यसरी तपाईँले बुझ्नु पर्यो है। ल अब यो कुराहरू यति नै हुन्, आयो तपाईँले बुझ्नुभयो होला होइन। यो तलको प्रफिट कर्भ भयो, तपाईँले बुझ्नुभयो होला, त्यस्तो साह्रो अप्ठ्यारो त छैन। मैले कति बुझाउन सकेँ त्यो कुरामा पनि डिपेन्ड गर्छ। तपाईँहरूले अझै पनि बुझ्नु भएन भने सेल्फ स्टडी गर्नु होला होइन, युट्युबतिर अरू पनि भिडियोहरू छन्, त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ हामी यति नै गर्छौँ यो क्लासमा। अब अघिल्लो क्लासमा हामीले प्रफिट म्याक्सिमाइजेसन मोडलको बारेमा हेऱ्यौँ, यो क्लासमा हामीले सेल्स रेभेन्यू म्याक्सिमाइजेसन मोडलको बारेमा हेऱ्यौँ। त आजको लागि चाहिँ यो भिडियो यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल नोटिफिकेसन पनि अन गर्नुहोला, ताकि मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा सुरुमा तपाईँहरूकोमा नोटिफिकेसन आउँछ है त। So thanks for watching, see in the next video है।